नमस्कार, आज सोमबार पाका कुरा लिएर तपाईहरु माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैन, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त जीवन भोगाई, अनुभव र अनुभूति नै चाहिन्छ। यस्तै जीवन भोगाईहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू तपाईहरु माझमा मैले ल्याइसकेको छु र तपाई र मलाई विभिन्न जिउने कलाहरू सिकाएर गइसक्नु भएको छ। आज अलिकति फरक तरिकाले कार्यक्रमलाई सञ्चालन गर्न गइरहेछु। सधैँभरि पाको व्यक्ति आउनुहुन्थ्यो र जीवनका भोगाईहरूको अनुभवहरू सुनाउनुहुन्थ्यो। आज जवान व्यक्ति आउनुभएको छ, पाको कुरो गर्नलाई तपाईँहरू माझमा ल्याएको छु। नमस्ते, स्वागत छ यहाँलाई नवीन चौलागाई।
नमस्ते दिदी, धन्यवाद दिदी। तपाईँ
सधैँभरि मेरो कार्यक्रममा पाको व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरू आएर आफ्नो जीवनका अनुभव र अनुभूतिहरू बताउनुहुन्थ्यो। आज मैले बिल्कुलै एकदम जवान यङ्गेस्ट व्यक्तित्वलाई चाहिँ यसमा ल्याएको छु, जसले चाहिँ हामीलाई, हाम्रो दर्शकहरूलाई पाको कुरोहरू चाहिँ सिकाउनुहुन्छ, बताउनुहुन्छ, आफूले जानेको कुरो, होइन त? है। अब यहाँ त वास्तुमा हुनुहुन्छ, वास्तु ज्योतिष भनौँ न, होइन?
हजुर हजुर हजुर।
यसलाई वास्तुको तान्त्रिक ज्योतिष भन्छ कि के भन्छ?
यसलाई मैले सुरु गरेको तन्त्र वास्तु है। तन्त्र वास्तु भनेको तन भनेको शरीर, त्र भनेको त्यो शरीरको आत्मा, वास भनेको बस्ने ठाउँ, तु भनेको पनि घरको आत्मा। यो दुईटालाई जोडेर चाहिँ जीवनलाई कसरी सुख शान्ति समृद्धि जीवनमा चाहिँ ल्याउन सकिन्छ, यही विषयमा मैले चाहिँ अध्ययन गर्छु। यही विषयमा मैले बढी प्राथमिकता दिन्छु। अब हाम्रो वास्तुको क्षेत्रमा के छ भन्दाखेरि वास्तु भनेको बस्ने ठाउँ मात्रै भएर पनि भएन है। हामीले बस्ने ठाउँ सबैले बनाउँछौँ, बस्ने ठाउँ सबैको छ, तर बस्ने ठाउँमा पनि चाहिने भनेको सुख सुविधा, माया ममता, हाम्रा जति छन् यी कुराहरू चाहिँ हामीले पाउनुपर्ने, सुख शान्तिका कुराहरू चाहिँ पाउनुपर्ने हो। तर बसेको ठाउँले पनि कहिलेकाहीँ ती कुराहरू दिएन भने त्यहाँ चाहिँ वास्तुको आत्मा अथवा त्यहाँ चाहिँ गलत हुनसक्छ, नराम्रो हुनसक्छ। यद्यपि वास्तुको पनि आत्मा गलत भएको ठाउँमा सुख शान्ति समृद्धिका कुराहरू चाहिँ कम हुन सक्छन्, प्रेमका कुराहरू कम हुन सक्छन्, साझेदारीका कुराहरू कम हुन सक्छन्, समाजसँग घुलमिल हुने क्षेत्रका कुराहरू चाहिँ कम हुन सक्छन्। यसैको विषयमा चाहिँ मैले अध्ययन गर्छु दिदी।
वास्तु भनेको माया र प्रेमसँग मिसिएको हुन्छ,
वास्तु भनेको माया र प्रेमसँग मिसिएकै हुन्छ दिदी। यद्यपि माया प्रेम छैन भने कुनै पनि घरमा सबभन्दा पहिला त सुखी हुने क्षेत्र भनेकै घर हो। यद्यपि हामी घरमा सुखी हुन सक्यौँ, खुसी हुन सक्यौँ भने त्यो ऊर्जाले हामी बाहिर पनि हामी खुसी नै हुन्छौँ। यद्यपि घरमै हामी खुसी हुन सकेनौँ भने बाहिर जति खुसी भए पनि हाम्रो जीवन चाहिँ अर्थहीन छ अथवा अर्थ छैन। सुखी हुनको लागि त पहिला आफू बस्ने ठाउँ, हामी जुन ठाउँमा हामी बसोबास गर्छौँ त्यो ठाउँमा चाहिँ आफ्नो पहिला आफ्नो फ्यामिलीसँग आफू खुसी हुन सक्नु पर्यो, त्यसपछि आफ्नो समाजसँग, त्यसपछि आफ्नो जिल्ला, त्यसपछि हाम्रो देश हुँदै फैलिने त हो नि, त्यसरी नै खुसी फैलिने हो। त्यसैले पहिलो खुसी भनेकै हाम्रो घर हुन्छ। यद्यपि घरमै सुखी भएन भने, घरमै सुख आएन भने, घरमै मुस्कान आएन भने बाहिर मुस्काउन गाह्रो छ।
सकारात्मक ऊर्जा ल्याउने काम त्यसले गर्छ।
सकारात्मक ऊर्जा ल्याउने काम चाहिँ हाम्रो यस्तो छ, प्रकृति छ, प्रकृति पाँचवटा तत्त्वले बनेको छ। हाम्रो शरीर पनि यही पाँचवटा तत्त्वले बनेको छ। अब प्रकृति पाँचवटा तत्त्वले, पाँचवटा तत्त्व मिल्दा बित्तिकै कुनै एउटा जीवनको रचना हुन्छ, चाहे त्यो बोट बिरुवा होस्, चाहे त्यो कुनै जनावर होस्, चाहे मान्छे होस्, पाँचवटा तत्त्व जुन ठाउँमा मिल्छ त्यो ठाउँमा एउटा जीवन हुन्छ। त्यो जीवनको लागि बास चाहिँ छुट्टै छुट्टै खोजिराखेको हुन्छ। जस्तै हाम्रो बिरुवाले पनि जुम्लामा स्याउ, तराईमा साल है, अनि अलिकति पहाडी इलाकामा त्यस्तै खालको बोट बिरुवाहरू, तराईमा पनि त्यस्तै खालको बोट बिरुवाहरू। अब बिरुवाको यस्तो छ बासको अवस्था। अनि त्यस्तै गरी जस्तै हामीले बाँदर भन्छौँ, बाँदरको लागि त ओढार नै चाहिने हुन्छ, बाघको लागि जङ्गलै चाहिने हुन्छ, भालुको लागि त्यही बाँसहरू अथवा त्यो जङ्गलतिर पाउने निगालोहरू यिनीहरू नै चाहिने हुन्छ, मान्छेको लागि घर नै चाहिने हुन्छ।
आहा,
यद्यपि राम्रै खालको घरमा यद्यपि बाघलाई ल्याइदिने हो भने उसको लागि त बस्नलाई त असहज हुन्छ। त्यो भएर बास कस्तो छ भन्दाखेरि आफू कुन ठाउँमा सुहाउँछौँ, हामी कुन ठाउँमा सुहाउने, त्यही अनुसारको रहनसहनलाई नै हामी वास्तु भन्छौँ।
प्रकृतिका कुराहरू, प्रकृति सम्मत कुराहरू।
प्रकृति सम्मत कुराहरू जसलाई जुन ठाउँमा उसलाई हुर्कन, बढ्न, खुसी हुन सहज हुन्छ त्यही ठाउँलाई नै हामी बास भन्छौँ। आफू चाहिँ सन्तुष्ट हुनु पर्यो, आफू चाहिँ खुसी हुनु पर्यो।
अहिले त अब यो सहरमुखी बसोबास हुन्छ, तिनाना चारानामा घर हुन्छ, त्यो वास्तु मिलाउने ठाउँहरू तपाईँले भन्नुभयो जस्तो वस्तु मिलाउने ठाउँहरू पर्याप्त मात्रामा कसरी पाइन्छ र? टोयलेट ती हुनु पर्यो, बाथरुम ती हुनु पर्यो, किचन ती हुनु पर्यो, जुन वास्तुले देखाउँछ एउटा अलिकति छरिएको जग्गा र खुम्चिएको जग्गामा त फरक पर्दैन र?
हामी खुम्चिएको जग्गा भन्दा पनि हामी एउटा कोठालाई पनि हामी वास्तुलाई चाहिँ मिलाएर हामी बनाउन सक्छौँ। ठाउँ मात्रैले वास्तु पनि बन्ने होइन। आफूलाई कहाँ छ अब इच्छा र आवश्यकताको कुराहरू भयो, कसैका इच्छाले गर्दाखेरि मात्रै हो यो बढी चाहिने भनेको। हाम्रा इच्छा आकाङ्क्षा जति धेरै हुन्छन् त्यति दुःख हो जीवनमा। एउटा इच्छा आकाङ्क्षा जति साना हुन्छन् त्यति सुख हो है जीवनमा। इच्छा र आकाङ्क्षाको कुनै पनि यसको लेखाजोखै छैन।
लेखाजेखै हुँदैन,
त्यसैले गर्दाखेरि सबैभन्दा बढी छिटो गति भनेकै मनको गति हो नि। मनको गतिभन्दा अरू छिटो गति केही पनि छैन है।
कुनै पनि छैन,
यहाँ बसेर पनि अहिले कुनै ठाउँको राम्रो ठाउँको कल्पना गरियो भने हामी चाहिँ देख्न सक्छौँ, त्यो भित्री आँखाले अथवा हाम्रो चाहिँ चैतन्यको आँखाले भनौँ, चेतको आँखाले भनौँ, हामी देख्न सक्छौँ। अब वास्तु बनाउनको लागि चाहिँ, वास्तु मिलाउनको लागि चाहिँ बस्न चाहिँ एउटा कोठामा बस्ने अनि सपना चाहिँ एउटा सहरको देख्ने, यो चाहिँ दुःखको कारण भयो। इच्छा देख्नु, सपना देख्नु यो चाहिँ एकदमै राम्रो कुरा हो, त्यो दिमागको लागि वृद्धि हुने कुरा हो। तर आफूलाई पीडा दिएर, आफूलाई चाहिँ दुःख दिएर जुन हामीले सपना देख्छौँ त्यो हाम्रो लागि उपयुक्त हुँदैन।
चिन्तामा जल्ने काम मात्रै हो त्यो,
चिन्तामा, तनावमा, किन देखासिखीमा त्यो हामीले काम गऱ्यौँ भने त्यो हाम्रो लागि, हाम्रो मानसिक हिसाबको लागि पनि, हाम्रो वास्तुगत हिसाबको लागि पनि त्यो उपयुक्त छैन।
त्यसले रोग ल्याउँछ।
रोग ल्याउँछ, त्यसले चिन्ता ल्याउँछ, प्रगतिमा दुर्गति ल्याउँछ है। जुन हामीले कसलाई छैन, यहाँ सबैलाई छ प्रगति गर्ने रहर, उन्नति गर्ने रहर, अरूभन्दा राम्रो बन्ने रहर, अरूभन्दा उत्कृष्ट हुने रहर सबैका छन्। आफ्ना इच्छाहरू छन्, मान्छेहरू यति छन्, जति छ जनसङ्ख्या, यो सबै इच्छाहरू फरक फरक खालका इच्छाहरू छन्। तर सबैलाई के बन्नु छ भन्दाखेरि अरूभन्दा उत्कृष्ट बन्नु छ, अरूभन्दा राम्रो बन्नु छ, अरूको भन्दा राम्रो बनाउनु छ। तर धेरै मान्छेहरूका के छन्, इच्छा इच्छामै सीमित छन्, इच्छा पूर्ण भएको छैन।
आहा,
यसको कारण के छ भन्दाखेरि जुन प्रकृतिले दिनुपर्ने हो, हाम्रो त हामीले चलाउने एउटा छ, प्रकृतिले चलाउने एउटा नियम छ। प्रकृतिको नियमसँग हामी चल्दियौँ भने त्यो चाहिँ सुखको बाटो भयो, हाम्रो नियमसँग प्रकृतिलाई चलाइदियौँ भने त्यो चाहिँ दुःखको बाटो भयो।
अहिले त विज्ञानको चमत्कार भएको छ, विज्ञानको यो प्रगतिहरू भइरहेको छ, त्यस कारणले गर्दा प्रकृतिले चलाउनुभन्दा पनि विज्ञानले चलाउनुपर्छ भनेर जुन यङ जेनेरेसनहरू हिँड्नु भएको छ नि त, त्यो गलत हो त?
गलत भन्दा पनि यो समयको माग चाहिँ होला, तर यही कारणले गर्दाखेरि हामीले, मलाई त यही कारणले गर्दा हामीले दुःख पायौँ कि जस्तो लाग्छ। जस्तै पुरानो हाम्रो रहनसहन थियो, पुरानो हाम्रो वास्तुगत शैली थियो, जस्तै हाम्रो नेपालको पनि पुरानो आफ्नो नेपालीपनको एउटा वास्तु थियो जुन पिरामिड आकारमा हाम्रो घरहरू थियो। त्यो घरहरूले हुँदाखेरि जस्तै नेपालले पनि अन्तर्राष्ट्रिय जगतमा चाहिँ सहयोग गरेको हामीसँग प्रमाणहरू छन्, अरूलाई चाहिँ सहयोग गर्ने
पिरामिड स्टाइलको घर भन्नाले त्यो हाम्रो झिँगटीको छाना होइन, अनि परालको छाना,
छाना, हजुर, परालको छाना अथवा ढुङ्गाकै छाना बनाएर हाम्रो जुन छतको आकार थियो त्यो पिरामिड शैलीमा थियो।
ढुङ्गाको छाना
त्यो शैलीमा घरहरू हुँदाखेरि त्यो घरमा चाहिँ लगभग सबैको, हामी नेपालीको सबैको घरमा एक वर्षलाई पुग्ने दाल चामल, अब के के चाहिन्छ आफ्नो घरमा सबै चाहिने कुराहरू चाहिँ त्यहाँ पर्याप्त मात्रामा हुन्थ्यो।
पर्याप्त मात्रामा।
कोही पाहुना आउँदा अथवा कोही हाम्रो सामाजिक हाम्रो संस्कारहरू हुँदाखेरि त्यस्तो गाह्रो पर्ने त्यो खालको अवस्था थिएन। अब अहिले यो विज्ञान सँगसँगै यो प्रगति जुन तपाईँले भन्नुभयो यो बढे सँगसँगै अहिले त अब मान्छेलाई त कति गाह्रो छ त्यो तपाईँलाई थाहा छँदैछ है।
त्यसो भए पुरा मैले कुरा काटेँ, पुरानो पुरानो शैलीमा पहिला पहिला बाहरूले, हजुरबाहरूले टोपी लाउनुहुन्थ्यो, भातगाउँले टोपी भन्नुहुन्थ्यो, अर्थात् कुनै न कुनै रूपमा उहाँहरूले टोपी लाउनुहुन्थ्यो, त्यो पनि त पिरामिड थियो नि त।
ओहो, त्यो टोपी एकदमै एकदमै पहिलाको हाम्रो जुन ढाका टोपी छ, पिरामिड शैलीको टोपी छ, भातगाउँले टोपी, ढाका टोपी, यो टोपीहरूमा के छ, पिरामिड शैली छ।
यो पिरामिड भने यो वास्तुले जहिले पनि पिरामिडको कुरा गरिरहेको हुन्छ, वास्तुमा कुरा गरे भने पिरामिड होइन, क्रिस्टल भयो भने पिरामिडको कुरो हुन्छ, हरेक कुरोलाई चाहिँ पिरामिडले लगिरहेको हुन्छ नि। त्यो पिरामिडको कुरो चाहिँ अब यसरी बनेको हुन्छ, त्यो गर्दाखेरि चाहिँ त्यसको चाहिँ ऊर्जा कस्तो हो त?
पिरामिडले हजुर। त्यस्तो पिरा भनेको पहिला पहिला हामी पिरामिडलाई पिरामिड भनेको के हो बुझौँ। पिरा भनेको यसरी चाहिँ कस्तो भन्दाखेरि यसलाई चाहिँ यो पिरामिड भनेको त यो यसरी मन्दिरको छत, घरको छानो, यो खालको सेपलाई हामी पिरा भन्छौँ। मिड भनेको के हो भन्दाखेरि त्यसको मध्य भाग, अनि त्यो मिडमा के हुन्छ भन्दा त्यसमा अग्नि हुन्छ। जुन तपाईँको मध्य भागमा कसैको अग्नि उत्पादन हुन्छ अथवा अग्निजन्य कुराहरू चाहिँ आउँछ, त्यसलाई हामी पिरामिड भन्छौँ। अनि पिरामिडले कसरी त्यसलाई चाहिँ ऊर्जालाई काम गर्छ भन्दाखेरि पिरामिडको जस्तै पिराको बिचमा चाहिँ अग्नि उत्पन्न हुने भएको कारणले गर्दाखेरि त्यहाँ भएको नकारात्मक ऊर्जाहरू छ त्यसले चाहिँ काटिदिने हुन्छ, त्यसले चाहिँ मारिदिने हुन्छ।
ए हजुर।
त्यो ऊर्जाहरूलाई चाहिँ त्यसले आफूतिर आउन दिँदैन, बाहिर पठाइदिन्छ। अनि त्यो ठाउँ शुद्ध हुने, त्यो ठाउँमा चाहिँ ऊर्जा राम्रो हुने, त्यो ठाउँमा चाहिँ अब मन्दिरहरू पनि हामीले हेर्दाखेरि मन्दिरको छत चाहिँ पिरामिड आकारको हुन्छ, त्यहाँभित्र मूर्तिहरू राखिएको हुन्छ। तर त्यहाँ चाहिँ पिरामिडको शक्तिले गर्दाखेरि जस्तै मन्दिरको पनि ब्रह्म स्थानको जुन ऊर्जा र आकाशको ऊर्जा अथवा पृथ्वी ऊर्जा र आकाश ऊर्जाको चाहिँ मिलन भइसकेपछि त्यहाँ चाहिँ मूर्ति पनि भगवान भइसकेको अवस्था हुन्छ।
ए त्यो हो शक्ति, नयाँ शक्तिको।
त्यो हजुर शक्ति, नयाँ शक्ति रूपान्तरण भइसकेको हुन्छ। नयाँ शक्ति त्यहाँ कस्तो भन्दाखेरि नयाँ शक्ति क्रिएट भइसकेको हुन्छ एउटा।
यो कुरो चाहिँ अब अहिलेको जेनेरेसनहरूले, अहिलेको मान्छेहरूले वास्तुशास्त्रमा चाहिँ विश्वास गर्छन्,
हजुर।
यो विज्ञान सम्मत हो भन्छन्, तर यी तपाईँले भनिराख्नु भएको कुराहरूमा चाहिँ उहाँहरू जानुभएको हुन्न।
अहिले धेरैले यो कस्तो मान्ने नजाने भन्दाखेरि पनि उहाँले चासो चाहिँ छ यसमा। अब एउटा त हामीले संस्कार बिर्स्यौँ, आफ्नो रीति संस्कृति। जस्तै अहिले मैले यहाँलाई अलिकति कुरो गर्न चाहेँ दिदीलाई चाहिँ, हाम्रो यहाँ अहिले बनाएको हाम्रो यो सिमेन्ट रड यी बनाएको पुलहरू छन्, थुप्रो पुलहरू छन् यहाँ। तर यी पुलहरू पनि कति 6 महिनामा भत्क्यो, 8 महिनामा भत्क्यो भन्ने न्युजहरू हामीले सुनिराखेका छौँ।
हो हो
हाम्रो एउटा अहिले जुम्लातिर कालीकोटतिर जुन हुने खालको साँगु भन्छ त्यसलाई चाहिँ काठको साँगु, यो पुल जस्तै हो।
हजुर,
यिनीहरू 100 वर्ष 150 वर्ष, 100 वर्ष 150 वर्षसम्म यिनीहरूको आयु छ काठकोमा पनि।
काठको बाँसको बन्या हुन्छ।
अहिलेको यो बाँसकोमा काठकोमा यिनीहरूकोमा बाँसभन्दा पनि काठकोमा चाहिँ काठ कसरी गरिन्छ अब त्यहाँको भन्दाखेरि एउटा साँगु बनाउनलाई त पहिला त्यहाँको जुन साँगु बनाउने त्यहाँको गाउँको झाँक्रीलाई अथवा त्यहाँको चाहिँ कोही जान्ने मान्छेलाई त्यहाँ राखेर सल्लाह लिने हो। सल्लाह लिइसकेपछि कुन काठ उपयुक्त हुन्छ, काठको बारेमा चयन गरिन्छ, सोझो कस्तो छ कि बाङ्गो चाहिन्छ कि कुन आकारको चाहिन्छ त्यही काठको चयन गरिन्छ।
ए अँ,
चयन गर्दाखेरि काठ काट्नुभन्दा अगाडि पनि त्यहाँको वनको देवीदेवता भूत प्रेत सबैलाई बुझाइन्छ त्यहाँको, अनि बल्ल त्यहाँको सुरु गरिन्छ त्यो काट्ने अथवा बनाउने त्यहाँको शैली।
सबैलाई बुझाइन्छ। यो कुरामा विश्वास लाग्छ, यो देवीदेवता भूत प्रेत यताउता उनीहरूलाई बुझाएपछि चाहिँ यो कुरोमा चाहिँ राम्रो हुन्छ भन्ने कुरोमा विश्वास लाग्छ यहाँलाई?
होइन, यो त विश्वासभन्दा पनि यो त वैज्ञानिकै छ नि। किन भन्दाखेरि वन जङ्गलमा त कसैको त जस्तै चराको गुण होला नि त, एउटा हामीले काट्ने रुखमा त एउटा कुनै तपाईँको चाहिने केही पशुपन्छीले केही चाहिँ बसोबास गरेको होला नि त, उसको बसोबास तोडिदिने अधिकार, उसको बसोबास हटाइदिने अधिकार त हामीसँग छैन नि त। हो, त्यो दिनु भनेको के हो भन्दाखेरि हाम्रो आवश्यकताको लागि तपाईँलाई हामीले यो रुख लिँदैछौँ है, तपाईँ चाहिँ खुसी भइदिनुहोस्, हामीलाई यो रहरले होइन बाध्यताले हो भन्ने खालको क्षमा याचना अथवा क्षमा मागेर प्रकृतिसँग झुकेर गलेर माग्दाखेरि त ऊबाट त आशीर्वाद पाइ नै हालिन्छ नि।
ए
त्यसो गर्दाखेरि त्यसमा दीर्घायु टिकाउ भइहालिन्छ है।
क्षमा पाइन्छ। भनेपछि यो कङ्क्रिटमा त्यो छैन,
छैन छैन, त्यो
त्यो चाहिँ एउटा ठेकदारले ठेक्का पार्छ।
ठेक्का पार्छ, उसँग केही न नियम छ न केही छ, कसैको घर भत्कियोस्, कसैको जीवन जाओस्, कसैको केही होस्, मतलब छैन। अब त्यो गर्दाखेरि त्यो कर्मले हामीलाई चाहिँ के दिन्छ, शुभता दिँदैन।
त्यही भएर काठले बनेको साँगु र पुलमा चाहिँ जीवन्तता छ
जीवन्तता छ, एकदमै छ, एकदमै।
है।
त्यसलाई चाहिँ काठले बनेको ठाउँहरूमा, त्यहाँ काठले बनेको ठाउँहरूमा पनि जाँदाखेरि पनि तपाईँ जानुभएको छ कि छैन है, त्यहाँ जाँदाखेरि केही नभए पनि हरियो दुबो अथवा हरियो घाँस केही चाहिँ पुल तर्दाखेरि त्यहाँ चढाउने नियम हुन्छ।
चढाउनु चलन छ, 1 रुपियाँ 2 रुपियाँ भए
तपाईँको खल्तीमा केही चामलहरू छ, 1 रुपियाँ 2 रुपियाँ छ भने त्यो चढाउने शैली हुन्छ।
हो।
त्यो किन शैली हुन्छ भन्दाखेरि जुन त्यहाँको जुन ऊर्जा हुन्छ अथवा हामी ऊर्जै भनौँ त्यसलाई, त्यो ऊर्जा हुन्छ, त्यो ऊर्जालाई पनि हामीले चाहिँ खुसी बनाउन सक्नुपर्छ, त्यो ऊर्जालाई पनि हामीले चाहिँ केही दिन सक्नुपर्छ,
भनेपछि सबै कुरामा ब्यालेन्स गर्न सक्नु पर्यो।
सक्नु पर्यो। जस्तै 5वटा तत्त्वको ब्यालेन्स नहुँदा बित्तिकै त्यो जीवन नै सम्भव छैन। यो त अहिले विज्ञानले पनि भनिसकेको छ। 5वटा तत्त्वको जुन 5वटा तत्त्व एक आपसमा छैन। जस्तै हाम्रो शरीरमा पनि अग्नि तत्त्व एकदमै बढी भयो भने त सम्भव छैन, बिरामी नै हुन्छ।
बिरामी नै हुन्छ।
जलतत्त्व बढी भयो भने त चिसोकै समस्या, अग्नितत्त्व भयो भने त ज्वरोकै समस्या बढी हुँदाखेरि है। हामीलाई यावत खालका जति पनि छन्, जस्तै पञ्चतत्त्वलाई सन्तुलन राखेर हाम्रो शरीरलाई त हामी स्वस्थ बनाउन सक्छौँ भने है, पञ्चतत्त्वलाई हामी चाहिँ मिलाउन सक्यौँ भने त हाम्रो जस्तै कृषि गर्छौँ, कृषिको लागि पनि एउटा वास्तु छ। अब पुरानो प्रणालीमा के छ भन्दाखेरि दरबार बनाउँदाखेरि दरबारको वास्तु छुट्टै छ, बैठक भवन बनाउँदाखेरि बैठक भवनको वास्तु छुट्टै छ, एउटा गोठ बनाउँदाखेरि पनि गोठको वास्तु पनि छुट्टै छ।
अब यहाँलाई भन्दाखेरि पहिला पहिलाको घरहरू माटो र इँटा, माटो र ढुङ्गा जोडिएर बनेको घर होइन, त्यसको जुन किसिमको वास्तु छ कङ्क्रिटमा त्यस्तो पाइन्न त्यसो भए।
घर, हजुर हजुर हजुर। त्यो वास्तु भनेको त माटोले पनि आफ्नो हिसाबमा माटोलाई त्यहाँ राख्दाखेरि पनि माटोलाई पनि आह्वान गरिन्छ, तपाईँ तपाईँको ठाउँमा बसिदिनु पर्यो, यसलाई चाहिँ बलियो बनाइदिनु पर्यो।
ए
माटोलाई ढुङ्गालाई फोड्दाखेरि पनि ढुङ्गालाई पनि त्यहाँ विधिहरू छन्। सुरुमा बनाउँदाखेरि घरको जग खन्दाखेरि पनि त्यहाँ विधि छ है। त्यहाँ सबैलाई किन कमी, घरको जग खन्दाखेरि पनि त्यहाँ कमिलाको बास छ, कुनै मुसाहरूको बास होला अथवा कुनै पनि प्राणीहरूको बास होला नि त।
धेरै प्राणीहरू छन्।
त्यो बासलाई हटाउँदाखेरि मैले तपाईँहरूको बास हटाउँदैछु, मैले यहाँ कर्म त मैले राम्रो गरेँ, घर बनाउने कर्म त हाम्रो लागि राम्रो भयो नि त, उनीहरूको बास हटाउनुको लागि त उनीहरूको लागि त छैन, त्यसैले मलाई चाहिँ माफ गरिदिनुहोस्, तपाईँहरू चाहिँ आफआफ्नो स्थानमा अन्त चाहिँ सर्दिनुहोस् भनेर त्यहाँ धुपबत्ती किन बालियो भन्दाखेरि धुप बाल्दाखेरि त यो सर्पहरूलाई मुसाहरूलाई त्यो धुपको स्मेल त मन पर्दैन, त्यो मनपर्ने त हामीलाई हो, हामी त यो संस्कारमा छौँ, उनीहरू त त्यो धुपको संस्कारमा हावाको संस्कारमा छैन। अनि त्यो भएर तिनीहरू चाहिँ टाढा जान्छ, तिनीहरू चाहिँ धुप बाल्दाखेरि भाग्छ, आगो देख्दाखेरि उनीहरू डराउँछ र त्यो ठाउँ छोड्छ भनेर चाहिँ त्यहाँ चाहिँ धुप बाल्ने अनि दियो बाल्ने, त्यहाँ दियो बाल्ने
ए आगोसँग उनीहरू डराउँछन्,
उनीहरू आगोसँग डराउँछन्, डराउँदाखेरि त्यो ठाउँ छोड्छन्, छोडिसकेपछि उनीहरूलाई त्यहाँबाट छोडिसकेपछि कसैको हत्या नहुने भयो, त्यहाँ कसैको प्राण नजाने भयो है, आफै बाटो लाग्ने भयो।
सर्लक्क आफै बाटो लाग्ने भयो।
अब हामीले प्रकृतिसँग पनि त्यही कुराहरू हामीले गर्ने भयौँ है, हामीले यहाँ बनाउँदैछौँ, तपाईँहरू आफ्नो ठाउँमा गइदिनुहोस्। अब त्यो ठाउँले के दिने हो भन्दाखेरि कसैको पनि हत्या र हिंसा नगरेको जुन काम हुन्छ त्यो काम भनेको सधैँ नै कल्याणको काम हुन्छ, त्यो सुखको काम हुन्छ, त्यो शान्तिको काम हुन्छ।
अहिलेको मान्छेहरूले यो कुरालाई विश्वास गर्नुहुन्न है।
अहिलेको मान्छेहरूले विश्वास अब उहाँहरूलाई सायद फिल्ड अलग अलग भयो, कसैलाई बुझ्ने पनि फुर्सद छैन, कसैलाई बुझाउने पनि फुर्सद छैन, आफआफ्नो कार्यव्यस्तताहरू छ है। मान्छेहरूले चाहिँ मान्न चाहिँ मान्नुहुन्छ। अब अहिले कस्तो भइसक्यो भन्दाखेरि अब यो घर बनाउने मान्छेहरू धेरै छन्, थुप्रो छन् संरचनाहरू, म पनि वास्तु फिल्डमा हिँडिराखेको हुन्छु, गइराखेको हुन्छु, तर घरहरू कस्तो भयो भन्दाखेरि घर त छ, देख्दाखेरि राम्रो छ, चिटिक्क छ, तर घरमा के छ भन्दाखेरि तनाव खाली नभएको। अब त्यो तनावको घर कि व्यक्तिको घर है, गर्व चाहिँ हुने भयो, तर त्यहाँ चाहिँ तनाव छ।
मेरो घर छ भन्ने गर्व चाहिँ हुने भयो।
अब वास्तविक भन्ने हो भने त त्यो घर त व्यक्तिको घर रहेन नि त, त्यो चाहिँ तनावको घर भयो नि त।
यस्तो तनावलाई चाहिँ कसरी मुक्त गर्न सकिन्छ त?
हो, यस्तो तनावलाई मुक्त गर्ने भनेको जसको ठाउँ जहाँ छ त्यही चाहिँ स्थान दिनु पर्यो।
त्यही स्थानमा दिनु पर्यो,
जसको ठाउँ जहाँ छ, जसको ठाउँ
त्यो त जग खन्दै गर्नु पर्यो।
जग खन्दाखेरि नै, जग खनिदेखि, जग खन्दै सुरुदेखि नै चाहियो, त्यहाँ त प्रक्रिया त अहिलेदेखिको छैन।
अनि त्यसलाई पछि मिलाउन सकिन्छ कि सकिँदैन? अवस्था के हुन्छ?
पछि मिलाउनलाई कस्तो छ, पछि मिलाउने त अब अहिले उपचारको शैलीमा मात्रै हो है, उपचारले मात्रै हो त्यसलाई चाहिँ मिलाउने, दबाउने, त्यसलाई कम गर्ने।
दबाउने।
तर चाहिने भनेको त अगाडिको जस्तो पछाडिको चाहिँ सम्भव भएन। त्यो तोड्दा फोड्दा जुन छ अहिले वास्तुको तोड्दा फोडाइमा भन्दा पनि अगाडिदेखि नै गरियो भने पछि तोड्नु पनि परेन, फुटाउनु पनि परेन, टुटाउनु पनि परेन, त्यसमा चाहिँ सरल भइ नै हाल्यो, सहज भइ नै हाल्यो। अब पछि भयो भने त यसरी छ भने त मिलाउन सकिन्छ, मिलाउन सकिने कुराहरू छन्।
कस्तो राम्रो कुरो आयो होइन?
हजुर, छ छ छ सबै कुराको छ।
हरेक कुराको उपचार छ होइन?
जस्तै यो सबै कुराहरूको छ। अहिले जति पनि संसार विकसित भएको छ, यो विकसित हुनुमा सबै समस्याकै कारणले गर्दा विकसित भएको छ। दिदी, समस्या यद्यपि थिएन भने यो संसारमा, यो संसार यति विकसित चाहिँ हुने नै थिएन।
जहाँ समस्या अनि समाधानको बाटोहरू खोजिँदैछ नि त।
समस्याकै समाधान त्यही, मान्छेहरूले समाधान खोज्दै गयो अनि संसार विकास हुँदै गयो, मानिसहरूले समस्याहरूको समाधान खोज्दै गयो अनि संसार विकास हुँदै गयो, अर्को समस्या निस्किहाल्छ, निस्किहाल्छ।
एउटा समाधान हुन्छ, अर्को समस्या निस्किन्छ, अनि त्यसको फेरि खोजी हुन थाल्यो।
हजुर हजुर, विकास भनेको यही हो।
विकास भनेको यही हो। मैले एकछिन यहाँलाई फेरि पछाडि लगेँ। हाम्रो यो नेपाली संस्कार र संस्कृतिको कुरा गर्नु पर्दाखेरि हामी गोबरले नै लिप्थ्यौँ घर आँगन होइन, भित्र बाहिर गोबरले नै लिप्थ्यौँ।
हजुर हजुर, हो,
रातो माटो नै त्यसको गोबरको माथि रातो माटो नै एउटा बोर्डर तानेर लिप्थ्यौँ।
तानेर लेख्थ्यौँ। हजुर,
यसको पनि त केही वैज्ञानिक कारण होला नि।
हो। गोबर चाहिँ, गोबर कस्तो छ, गाईको गोबरको विषयमा त अब धेरैलाई अहिले थाहा नै छ।
गाईको गोबरमा चाहिँ जस्तै कीटाणुहरू यो कसैलाई चाहिँ नराम्रो गर्ने खालको ऊर्जा चाहिँ त्यसमा हुँदैन, सकारात्मकताको ऊर्जा मात्रै हुन्छ गोबरमा चाहिँ। अनि रातो माटोमा के हुन्छ भन्दाखेरि जस्तै विषालु खालको जीव जनावरहरू छ भने त्यो रातोबाट चाहिँ अलिकति तर्सिने खालको हुन्छ क्या।
ए
जस्तै सर्पहरू, बिच्छीहरू रिसाउँदाखेरि रातो खालको देख्दाखेरि उनीहरू चाहिँ धेरै आक्रामक भइसकेको हुन्छ। रातो कलरले चाहिँ त्यति
उनीहरूलाई शान्त बनाउँछ।
उनीहरूलाई चाहिँ शान्तभन्दा पनि उनीहरूलाई चाहिँ त्यहाँबाट भाग्नुपर्ने अथवा त्यो मन नपर्ने खालको हुन्छ रातो कलर चाहिँ।
ए ए ए ए ए
जस्तै रातो माटो हाम्रो घरमा लगाउँदाखेरि विषालु जीवजन्तुहरूको चाहिँ भित्र प्रवेश हुँदैन भन्ने खालको, जस्तै आगो पनि रातो नै हुन्छ आगो, अनि रातो माटो, यी खालका कुराहरू उनीहरूलाई चाहिँ कस्तो मन नपर्ने खालको ऊर्जाहरू हो। अनि उनीहरूलाई मन नपर्नु भनेको त घर त सुरक्षित हुने भयो, घर त सुरक्षाको कुराहरू चाहिँ वृद्धि गराउने भयो। अनि गोबरहरूमा गोबर हामीले राख्दाखेरि के छ भन्दाखेरि गोबरको ऊर्जा भनेको जहिले पनि के हुन्छ भन्दाखेरि माथितिर आकाशतिर जाने अथवा ऊर्ध्वगमन भनौँ यसलाई चाहिँ।
ए
हाम्रो जसरी हाम्रो मूलाधार चक्रदेखि सहस्रार चक्रसम्म हाम्रो ऊर्जा जसरी माथितिर जान्छ, गोबरको ऊर्जा भनेको जहिले पनि माथितिर जाने अथवा पृथ्वीलाई चाहिँ शुद्ध बनाउने खालको ऊर्जा भएको हुनाले गर्दाखेरि त्यहाँ गोबरहरू राख्ने, रातो माटो राख्ने, यो खालको कुराहरू पहिला गरिन्थ्यो।
खाना खाने बेलामा नि सट्ट लिप्ने हैन, अनि खाना खानु बस्ने,
हजुर, खाना खाने बेलामा हाम्रो जुन खाना खाँदाखेरि लिप्ने बस्ने अथवा हाम्रो खाना खाने ठाउँको वरिपरि जल छर्किने, यो कारण के थियो भन्दाखेरि जस्तै खाना खाँदाखेरि त कमिला, झिङ्गा अथवा लामखुट्टे कुनै खालका जीव जनावरहरू आउँछन्।
यसरी पानी। हजुर
अब खाना खानुभन्दा अगाडि चाहिँ तिनीहरूलाई अलमल पार्नको लागि, जस्तै डाइरेक्ट खानामा त उनीहरू बस्न पाएन नि त, त्यो पानीमै अल्मलियो, त्यो अल्मल्याउनुको लागि चाहिँ पानी छर्केर चाहिँ हामीले खाने गरेका थियौँ।
हजुर हजुर,
कतै जाँदाखेरि हामीले जल छर्केरै, सुनपानी छर्केर हामी घरभित्र प्रवेश गर्ने, जल छर्केर हामी चाहिँ घरभित्र जाने, हातखुट्टा पञ्चस्नान गरेर मात्रै चाहिँ हामी खाना बस्ने, है कोठाभित्र छिर्ने, यी हाम्रा जति पनि यी हाम्रा संस्कारहरू छन् यी सबैसँग विज्ञान जोडिएको छ।
कोठाभित्र छिर्ने।
यी सबैसँग हामी चाहिँ
अहिले त यो सबै कुरोहरू त बिर्सिसके नि।
अब बिर्सियो, सबै लगभग बिर्सियो भन्दा पनि भयो। धेरैले चाहिँ यसलाई प्रयोगमा ल्याउन चाहिँ गाह्रो छ, यसलाई चाहिँ गाह्रो मान्नु भएको छ प्रयोगमा ल्याउन। तर हामीले यसलाई प्रयोगमा ल्याउनको लागि सबैले यही आचरण बानीहरू सुधार्यौँ भने त हामी प्रयोगमा ल्याउन सक्छौँ।
अहिलेको बालबच्चाहरू आमाबुवाको कुरो सुन्नै मन पराउँदैन। अझ हजुरबुवा हजुरआमा त के पनि जान्दैन भन्छन्, आफ्नै बुवा आमाको कुरो नै पनि मन पराउँदैन, के जानेको छ र मैले जानेको छु भन्ने हुन्छ।
हजुर,
अझ हजुरबुवा हजुरआमा त चुप लगाएर बस्नु, तपाईँहरूको पाला जस्तो छैन भन्छन्।
तपाईँहरू पालो छैन छैन। हजुर,
अब यो संस्कार र संस्कृतिलाई विकास गर्नको लागि चाहिँ तपाईँ हामी जस्तो अब टेलिभिजनको मार्फतबाट के गर्नु पर्ला त?
हामीले सबैभन्दा हाम्रो धन भनेकै, हाम्रो सम्पत्ति भनेकै आफ्नोपन हो, आफ्नो संस्कृति हो। यसलाई चाहिँ हामीले पहिला बुझ्नुपर्छ। हामीले धन भनेको यही पैसालाई, धन भनेको यही हाम्रो भौतिक संरचनालाई मात्रै हामी धन भनेर बसेका छौँ, यो हाम्रो गलत छ। हाम्रो धन भनेको, वास्तविक धन भनेको के हो भन्दाखेरि आत्म अनुशासन अथवा हाम्रो चाहिँ आत्मजागरण, यो नै धन हो। अब आत्मजागरण हामीले चाहिँ यो धनको रूपमा हामीले हेरिदियौँ भने, यो चाहिँ चाहिने खालको भनेर हामीले चाहिँ प्रभावहरू केही चाहिँ बनाइदियौँ भने त आत्मजागरण भएको मान्छेले यो शैली चाहिँ अपनाउँदै अपनाउँदै, जोसँग आफ्नो चैतन्य छैन, जोसँग आफ्नो ज्ञान छैन, जोसँग आफूले आफूलाई चिनेकै छैन, जसले आफ्नो क्षमता आफूले चाहिँ थाहा पाएकै छैन, त्यो मान्छेहरूले चाहिँ अरूलाई भनेको कुराहरू यो गलत होला, अरूले भनेको कुराहरू यो नराम्रो होला भन्न सक्छ। जोसँग आत्मजागरण भइसक्यो अथवा आफूमा आफै ऊ चाहिँ जागिसक्यो, त्यो मान्छेलाई त सिकाइराख्नु जरुरी नै पर्दैन।
अहिलेको जेनेरेसनहरूलाई जगाउनको लागि चाहिँ विदेशमा गएर उनीहरू दुःख पाएपछि चाहिँ ए मेरो बुवा आमाले भनेको कुरो ठिक रहेछ है,
ठिक रहेछ। हजुर,
ए म चाहिँ अब नेपालीपनको यो खानेकुरो चाहिँ ठिक रहेछ है भनेर चाहिँ उनीहरू गएर हन्डर खाएपछि थाहा हुन्छन् कतिलाई चाहिँ
हो, दुःख नपरिकन त्यो नमरी स्वर्ग देखिँदैन भनेको जस्तो नपरिकन नचेत नआएको होला। चेत भनेकै हाम्रो बुद्धि त हो, नेपालीपन नै बुझेको हुँदैन।
नेपालीपनै बुझेको हुँदैन उनीहरूले,
अब नेपालीपन कहाँ छ भन्दाखेरि नेपालीपन भनेको त यही नेपालकै रीति संस्कृति, आफ्नै पुर्खा, आफ्नै बाजे, आफ्नै बाजेको पालादेखि चाहिँ चल्दै आएको रीति स्थिति जसले चाहिँ मान्न सक्यो, जसले चाहिँ बुझ्न सक्यो, यही पन हो नेपालीपन।
हैन?
नेपालीपनमा त धेरै अब कस्तो भन्दाखेरि यसलाई चाहिँ वास्तविक बुझ्ने हो भने त गौरवले त जसलाई पनि आफ्नो देश, आफ्नो संस्कृति, आफ्नो यो वेशभूषादेखि त उसलाई गर्व नै लाग्ने खालको कुराहरू हुन्छ।
मुख्य कुरा आफ्नो परिवार बुझिदियो भने, तीन पुस्ता परिवारको तीन पुस्ता बुझिदियो भने पनि नेपालीपन बुझ्यो है यो मान्छेले भन्ने हुन्छ।
बुझ्यो बुझ्यो बुझ्यो, नेपालीपन उसले बुझ्यो। हाम्रो के थियो संस्कृति, हामी कहाँ थियौँ, कस्तो थियौँ, कुन अवस्थामा थियौँ, हाम्रो संस्कार के थियो, हाम्रो नियम के थियो, हामीले के मान्थ्यौँ, के मान्दैन थियौँ, के हामीसँग सही थियो, के असही थियो, यो कुराहरू उसले बुझ्यो भने नेपालीपन बुझिहाल्यो। नेपालीपन बुझ्नलाई त धेरै कठिनै छैन। हाम्रो सबैको छ, हाम्रो सबैको आफ्नो भेष छ, आफ्नो भूषा छ, आफ्नो ज्ञान छ, आफ्नो बुद्धि छ, आफ्नो विवेक छ, सबै कुराहरू छ। यो कुराहरूलाई बुझ्यो भने सबै आफ्नो छ, यसलाई बुझ्यो भने नेपाली पनि बुझ्यो।
रहनसहन खानपान सबै आफ्नो आफ्नो छ होइन? पहिला पहिला धोती फेरेर खाने चलन अनि टोयलेट जाँदा कानमा जनै राखेर जाने चलन होइन?
जनै राख्ने, हजुर हजुर,
धोती फेरेर चाहिँ ब्राह्मण परिवारमा भनौँ न, अझ धोती फेरेर खाने चलन थियो, टोयलेट जाने चलन थियो र जनैलाई चाहिँ कानमा राख्ने चलन थियो।
ब्राह्मण परिवारमा हजुर टोइलेट कानमा राख्ने चलन थियो।
यो जनै कानमा राख्नुको कारण चाहिँ के हो?
जनै कानमा राख्नुको कारण के छ भन्दाखेरि जस्तै यहाँले अहिले यो हार्ट एट्याकको कुराहरू, यो हृदयघातको कुराहरू हामी प्रायः जसो बढी सुनिराखेकै हुन्छौँ।
भर्खरै मात्रै पनि मेरो एउटा साथीको भयो।
भर्खरै पनि तपाईँको अघि मलाई सुनाउनु भयो। यो जनै कानमा राख्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो शरीरको जुन दाहिने कान जुन हाम्रो छ, दाहिने कानमा हामीले जनै राख्दाखेरि के हुन्छ भन्दाखेरि यो कानको जुन ऊर्जाहरू छ, तलबाट आएको ऊर्जाहरू छ, हाम्रो मूलाधारदेखि आएको ऊर्जाहरू, यो ऊर्जालाई चाहिँ ब्यालेन्स गर्ने काम जनैले गरिदिन्छ।
ए हजुर,
अब यद्यपि हामी टोयलेटमा बस्दा बस्दै असहज खालको अवस्था भयो भने हार्ट एट्याक हुने अथवा मुटुको धड्कनहरू रोकिने, मान्छे अत्तालिने, आत्तिने, यी खालका कुराहरू चाहिँ बढी हुन्छ प्रायः जसो टोयलेट बस्दाखेरि। किन भन्दाखेरि 81 मान्छे हामीले, तपाईँले कतिको याद गर्नुभएको छ, दौडेर आएको मान्छे 81 बज्दाखेरि अथवा धेरै घुमेर नाचेको मान्छे 81 रोकिँदाखेरि घुमाउने, यो गर्ने, यो कुराहरू, चक्कर लाग्ने, यो कुराहरू चाहिँ भइराखेको हुन्छ।
त्यो हुन्छ
हामी पनि कहिलेकाहीँ हतारमा, अब पहिलाको के थियो भन्दाखेरि टोयलेट भनेको अहिलेको जस्तो थिएन, बारीको पाखाहरू अथवा त्योहरू दौडेर मान्छे गयो, गएर 81 टोयलेटमा बस्दाखेरि के हुन्थ्यो, चक्कर आएर लड्ने सम्भावना हुन्थ्यो।
बाई।
हो, त्यो लड्नको लागि शरीरको ऊर्जालाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ कानमा जनै लगाइन्थ्यो।
ए
अब धोती किन लगाइन्थ्यो भन्दाखेरि अब बाहिरतिर हामी त काम गर्न जाने, हाम्रो त्यही पाखाहरू बारीहरूमा काम गर्न जाने, काम गर्न जाँदाखेरि त्यहाँ त धेरै जीव जनावरहरूको अथवा ब्याक्टेरियाहरूको त्यहाँ चाहिँ अब बसिराखेको हुन्छ, सङ्क्रमण हुने।
सङ्क्रमण हुने।
अब धोती फेरेर खाँदाखेरि हामीले चाहिँ शुद्ध वस्त्रमा खाना खाँदाखेरि त अब कति हामी स्वस्थ हुन्छौँ होला, अब यो त सबैलाई थाहा नै छ।
यो चाहिँ ब्राह्मण परिवारको लागि भयो। अरू परिवारले त त्यस्तो गर्दैन थियो होला, अरू जात जाति वेशभूषाले त्यस्तो गर्थे।
ब्राह्मण भनेको त कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ ब्राह्मण परिवार भन्नाले हामी ब्राह्मण परिवारलाई मात्रै नजोडौँ, तर सिकाउनु पर्ने दायित्व पहिला चाहिँ ब्राह्मणलाई नै दिएको थियो। पुरानो के थियो भन्दाखेरि उनीहरूले धर्मै सिकाउनु पर्ने, उनीहरूले चाहिँ धार्मिकता नै सिकाउनु पर्ने, उनीहरूले संस्कारै सिकाउनु पर्ने, त्यो थियो उनीहरूको दायित्व चाहिँ।
ए संस्कारै सिकाउनु पर्ने।
त्यो भएर चाहिँ ब्राह्मण परिवारमा आएको आफ्नो जस्तै जात अनुसार अथवा ब्राह्मण क्षेत्री हाम्रो जुन नेपालको जातहरू छ, जात अनुसारको काम थियो।
आहा,
काम भएको हुनाले गर्दा अब ब्राह्मण परिवारले त्यो गरिदिएन भने गुरुको रूपमा, यद्यपि उनीहरूले नै गरिदिएन भने, उनीहरूले नै गति छाडिदियो भने त भोलि त अरूले त के सिक्छ, सिक्दै सिक्दैन है।
गुरुको रूपमा समाजमा संस्कारै पढ।
समाजमा त संस्कार हुँदैन, समाजमा चाहिँ नियम हुँदैन। अब दण्ड दिने कसको, दण्ड पाउने कसको, जसले गल्ती गर्यो उसले दण्ड पाउने हो, जसले राम्रो गर्यो उसले पुरस्कार पाउने हो। यसैको लागि चाहिँ गरिएको छ।
हिजोको दिनमा खानपान पनि फरक थियो। ढेँडो खाइन्थ्यो, मकैको ढेँडो, कोदोको ढेँडो, फापरको ढेँडो।
खानपान एकदमै एकदमै फरक थियो। कोदोको ढेँडो, हजुर हजुर,
त्यो ढेँडो खानुपर्छ भनेर मान्छेहरू गाउँबाट सहर पनि छिरे।
छेरे हो,
चामलहरू अभाव थियो, तर त्यो ढेँडोमा जुन मिठास त थिएन होला त्यो बेला, तर तागत चाहिँ थियो होइन?
थियो थियो।
ढेँडोको बारेमा अलिकति।
त्यो हाम्रो पहिलाको खानाहरू कस्तो भयो भन्दाखेरि खानुपर्छ भनेर मान्छेहरू सहर आएको छ है। अहिले सहरको मान्छे पनि खानुपर्छ भनेर गाउँ पनि पुगेको छ। यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ। अब पहिलाको हाम्रो खानाहरू के थियो भन्दाखेरि यिनीहरूमा मिसिएको कुराहरू चाहिँ थिएन। अहिले विज्ञानको के छ भन्दाखेरि विज्ञानको अलिकति चाहिँ मलाई चाहिँ यहाँ चाहिँ मैले बोल्न चाहेको कुरा, विषादी पनि विज्ञानले बनाएको छ अनि औषधि पनि विज्ञानले बनाएको छ। किन धान धेरै फलाउनु पर्यो, मल विज्ञानकै हो। त्यो फलेको धान चाहिँ धेरै खायो भने यहाँ मान्छेलाई सुगर यताउति गराउँछ, जुन रोगहरू ल्याउँछ, यो पनि विज्ञानकै कारण हो। अब पहिलाकोमा के थियो भन्दाखेरि त्यो बालीहरूमा चाहिँ आफ्नै घरको गोठको गाईको मल, भैँसीको मल, आफ्नै गोबरहरू, आफ्नै मलहरू त्यहाँ चाहिँ प्रयोग हुन्थ्यो।
गोबरहरू,
त्यसमा बाहिरी विषादीहरू एकदमै हुँदैन थियो।
बाख्राको मल,
त्यो ठाउँमा जे फल्थ्यो नि प्रकृतिको कृपाले मात्रै फल्थ्यो, विज्ञानको कुनै पनि त्यहाँ लेना देना छैन। अनि त्यो अन्न खाएको मान्छेमा चाहिँ अब बल, तागत, ऊर्जा, अब तिनीहरूको त अब कति त्यसले दिन्थ्यो होला। अब अहिलेकोमा के छ भन्दाखेरि एउटा कति छ, तपाईँको एक बोरा नफल्न सक्ने खेतमा चाहिँ अब 5 बोरा फलाइदिएको छ। कसरी फलेको छ? त्यहाँ युरिया, डिएपी यी खालका यी अखाद्य अथवा यी विषादी खालका मलहरू प्रयोग गरेर चाहिँ गरिएको छ।
पहिला पहिला प्राङ्गारिक मल भन्ने मात्रै हुन्थ्यो,
पहिलाको प्राङ्गारिक मलमा पनि के चाहिन्थ्यो भन्दाखेरि प्रकृतिकै कृपा चाहिन्थ्यो केही फल्नलाई। एउटा फर्सी फल्नलाई पनि प्रकृतिको कृपा बिना फर्सी पनि फल्न असम्भव थियो। किन? प्रकृतिले चाहिँ सबै रुचाउनु पर्यो, हावा पनि मिल्नु पर्यो, पानी पनि मिल्नु पर्यो, जल पनि मिल्नु पर्यो, सबै कुराहरूको चाहिँ मिलन भइसक्यो भने एउटा फल्ने हो, नभए अरू छैन, अरू विकल्प नै छैन। त्यहाँ चाहिँ प्रकृति सम्बन्धै थियो, प्रकृतिकै कुराहरू थियो, मल पनि प्रकृतिको, अरू कुराहरू पनि सबै प्रकृतिको थियो।
प्रकृति सम्पद उब्जनी पनि भयो।
अब अहिले त के छ भन्दाखेरि हामीले चाहिँ अब एउटा कसरी अब यहाँ धेरै हामीले देखेका छौँ, यहाँको अहिले हाम्रो खानपानदेखि सबै कुराहरू त हाम्रो प्रकृतिको छैन।
अहिले विज्ञापनमा आइरहेको छ काँक्रो 12 दिनमा फल्छ अरे, अम्बा 15 दिनमा फल्छ अरे।
फल्छ, फल्छ अहिले 15 दिनमा फल्छ, हो
अब यो बेमौसमी फलहरूको कुराहरू पनि छ।
छ
काठमाडौँमा चाहिँ जहिलेसुकै बाह्रै मासमा सबै फलफुलहरू पाइन्छ।
पाइन्छ, हजुर फलफुल पाइन्छ।
बेमौसमी फलफुलले कतिको चाहिँ प्रभाव पार्छ त खानपिनमा?
खानपिनमा यसले त प्रभाव नै पार्छ। हामी खानेको नाममा चाहिँ अब विषादीहरू धेरै हामीले प्रयोग गरिरहेका छौँ। हाम्रो शरीर पनि त्यस्तै भइसक्यो, दिमाग पनि त्यस्तै भइसक्यो हाम्रो, है, मानसिकता पनि लगभग विषादी टाइपकै छ। अब यहाँ मैले अलिकति कहाँनिर जोड्न चाहेँ भन्दाखेरि हाम्रो जस्तै पहिलाको हाम्रो चारवटा युगको विषयमा म अलिकति दिदीलाई चाहिँ म सम्झाएँ। चारवटा युग थियो। पहिलाको भनेको हाम्रो युग भनेको जस्तै सत्ययुग। सत्ययुगमा देवताको र राक्षसको अलग थियो कि बसाइ नै अलग थियो। देवता देवता लोकमा, राक्षस राक्षस लोकमा, आफ्नो आफ्नो लोक छ त्यहाँ।
आफ्नो आफ्नो
त्योभन्दा पछाडिको युग भनेको जस्तै हाम्रो राम र रावणको युग भनौँ है। यो युगमा चाहिँ रामको राज्य छुट्टै, रावणको राज्य छुट्टै छ है। त्योभन्दा पछाडि आइसकेपछि यिनीहरूको बसोबासको कुरा गर्दैछु म। त्योभन्दा पछाडि आइसकेपछि जस्तै कृष्णको युग। कृष्णको युगमा चाहिँ अब एउटै परिवारमा बस्न थाले राम र, किन भन्दाखेरि युधिष्ठिर चाहिँ धर्मको प्रतीक, दुर्योधन चाहिँ अधर्मको प्रतीक।
सबै खालको भयो,
राक्षस र एउटै दाजुभाइमा अब एउटै परिवारमा देवता र अब यो राक्षसको चाहिँ बसोबास छ।
एउटै दाजुभाइ भयो,
अहिले कलियुगमा चाहिँ एउटै शरीरमा दानव पनि भगवान पनि एउटै शरीरमा, एकछिन खुसी भएको मान्छे एकछिन दुखी हुन पनि सक्छ। कारण के त भन्दाखेरि उसैमा राक्षस छ।
उसैमा भगवान, उसैमा राक्षस,
अहिले नमस्कार गरेको मान्छे पछि गाली गर्न थाल्छ। भनेपछि कारण के छ भन्दाखेरि हाम्रो यही विषादी त हो नि, खानपिनै हो।
खानपिनै।
जतिखेर हाम्रो चाहिँ शरीरको ऊर्जाले चाहिँ आफ्नोपन आफैले थाहा पाउँछ त्यतिखेर ऊ चाहिँ राम्रो छ मान्छे, जतिखेर अर्काको मोटिभेटमा भइदिन्छ त्यतिखेर नराम्रो छ। भनेपछि त्यो खानपानले त हामीले यति असर गरेको छ नि त पहिलादेखि। त्यतिखेरदेखि हामीले चाहिँ त्यो अलग भएको कुराहरू बिस्तारै बिस्तारै घर हुँदै, एउटा लोक हुँदै, जे अथवा देश हुँदै, त्यो एउटा परिवार हुँदै अहिले त एउटै मनसम्म आइपुगिसक्यो। भनेपछि यही हो हाम्रो कमजोरी। हामीले किन भन्दाखेरि कुन चिज राम्रो हो,
हाम्रो सबभन्दा ठुलो कमजोरी, यहाँको कुरो काटेँ मैले, सबभन्दा ठुलो कमजोरी त बजारमा भेटिएको त्यो फलफुलहरू, बेमौसमी फलफुल किनेर खाने हामी नै मूर्ख हो नि।
हामी नै मूर्ख हो, हामी नै मूर्ख हो। हामी
यो मौसममा पनि त्यो पाएछ भन्छौँ, किनेर खाइदिन्छौँ।
किनेर खान्छौँ। अब अहिले आँपको सिजन नै छैन बजारमा, अब आँप आउन सुरु हुन्छ, सुन्तला रोकिएको छैन।
सुन्तला रोकिएको छैन,
यी के छ भन्दाखेरि यिनीहरू चाहिँ जति छ यिनीहरूलाई विषादी दिएर भए पनि यिनीहरूलाई चाहिँ सुरक्षित राखिएको छ, राखिएको छ है।
बचाएर राखिएछ।
अब हाम्रो परम्परा भनेको त पुरानो त जस्तै सुकाउन सकिने यो खालको अवस्था चाहिँ थिएन। सुकाउँदाखेरि हाम्रो अथवा त्यसको के हुन्थ्यो भन्दाखेरि सुकुटी टाइपको हुन्थ्यो।
सागलाई पनि सुकाउने
सागलाई पनि जस्तै सागलाई गुन्द्रुकमा परिणत गरिदिने है। हाम्रो अरू अरू खानेकुराहरूलाई पनि हामीले चाहिँ त्यसरी चाहिँ राखेर सुकाएर चाहिँ राखिन्थ्यो, बरु त्यो चाहिँ ठिक थियो। अहिले त के भयो भन्दाखेरि ताजा त ताजै जस्तो देखियो, तर त्यसमा विषादी प्रयोग भयो,
बेमौसमी है, त्यसले शरीरलाई असर गर्यो,
बेमौसमी भयो। त्यसले शरीरलाई पनि असर गर्यो, मेन त आफ्नो मानसिकतालाई असर गर्यो। मानसिकतालाई असर गरिदिइसकेपछि जस्तै हाम्रो जतिखेरसम्म हाम्रो मन शुद्ध हुन्छ त्यतिखेरसम्म हाम्रो शरीर पनि शुद्ध बनाइदिन्छ। मन अशुद्ध भइहाल्यो भने शरीर त हाम्रो बिग्रि नै हाल्छ।
बिग्रिन हाल्यो है।
हजुर
यहाँ त अब वास्तुको विज्ञ होइन, वास्तुतन्त्र
हजुर, वास्तु तन्त्र वास्तु, हजुर हजुर
होइन, तन्त्र वास्तुमा यहाँले अब विज्ञता हासिल गर्नुभयो। अब यो वास्तुको कुराहरू धेरै गर्नुभयो। म अब एउटा कुरो जोड्न चाहेँ मैले, हामी चाहिँ कसैले स्फटिकको माला भन्छौँ, कोही मोतीको माला भन्छौँ, कोही रुबीको माला भन्छौँ, कोही रुद्राक्षको माला भन्छौँ। हरेक व्यक्तिले एउटा एउटा माला लगाएको देख्छौँ।
हजुर
कसैलाई ज्योतिषले दिनु होला, कसैलाई राशि अनुसार अब युट्युब सिट्युबमा हेरेर लाउनु होला, कोही त्यत्तिकै धारण गर्नुहुन्छ।
हजुर,
यो मालाको प्रभाव चाहिँ यो कुन मालाले को प्रभाव चाहिँ कस्तो हुन्छ होला त?
यो मालाको पहिला पहिला माला के छ भन्दाखेरि माला भन्ने बुझ्नु पर्यो। माला के हुन्छ, एउटा डोरीले सबैलाई जोडेको हुन्छ, त्यो एकताको प्रतीक हुन्छ है।
एकता
माला चाहिँ, माला लाउँदाखेरि हामी चाहिँ एकता गर्न सक्छौँ, एउटा जोडिन सक्छौँ समाजसँग, परिवारसँग, व्यक्तिसँग, देशसँग, सबैसँग हामीसँग जोडिने एउटा शक्ति यसले चाहिँ दिन्छ एउटा कुरा। अनि दोस्रो कुरा भनेको यो के हो भन्दाखेरि हामीले चाहिँ माला लगाइराख्दाखेरि हाम्रो शरीरको जुन ऊर्जाहरू छ, कहिलेकाहीँ बढी भएको ऊर्जा पनि मालामै आउँछ, कम भएको ऊर्जा पनि यो मालामै आउँछ र मालाले हामीलाई चाहिँ सन्तुलनमा ल्याइदिन्छ।
सन्तुलन गर्छ।
अब मालाको त आफ्नै विशेषता छ, हामी के को माला लाउँदाखेरि अब के फाइदा पाउने त, जस्तै हामी के को लागि लाउने त माला, जस्तै राशि अनुसार पनि हुन्छ।
राशि अनुसार पनि हुन्छ माला।
जस्तै हामी चाहिँ हाम्रो सूर्य ग्रहको लागि यद्यपि आत्मविश्वासहरू कमजोर छ भने, आत्मविश्वास एकदमै कमजोर छ भने त्यस्तो मान्छेले रुबी लाउँदा भयो, रुबीको मालाहरू, रुबीको पत्थरहरू लाउँदा हुने भयो।
अच्छा,
जस्तै मन अत्तालिने खालको छ, मनमा धेरै कुराहरू खेल्छ अथवा चन्द्रमा कमजोर छ भने त्यस्तो मान्छेहरूले मोतीको मालाहरू लाउँदा भयो है। साहसको कुराहरू एकदमै कम छ, अब आँट आउँदैन, जाँगर आउँदैन भने त्यस्तो मान्छेहरूले मङ्गलको लागि मुगाको मालाहरू लाउँदा भयो। अब बुद्धि विवेकको कुराहरू चाहिँ सही ठाउँमा हुँदैन। अब बुद्धि विवेक कस्तो ठाउँमा आउँछ, काम नलाग्ने ठाउँमा मात्रै आउँछ, लाग्ने ठाउँमा आउँदैन।
आहा
बुद्धि विवेकको कुराहरू चाहिँ कमी छ। अब बाणीको कुराहरू, व्यापारको कुराहरूमा चाहिँ गर्न सक्दैन भने त्यस्तो मान्छेहरूले चाहिँ पन्नाको मालाहरू लाउँदा भयो। अब नेतृत्व गर्नुपर्नेछ, लिडिङ गर्नुपर्नेछ, धर्म धार्मिक क्षेत्रहरूमा अगाडि बढ्नुपर्नेछ। अब यस्तो मान्छेहरूलाई छैन भने त्यस्तो कुराहरूमा समस्या छ भने जस्तै पुष्पराजको मालाहरू, यो तुलसीको मालाहरू, अहिले बजारमा तुलसीको मालाहरू पनि धेरै चलिरहेको छ।
आहा,
अब यी मालाहरू ल्याउँदाखेरि आफ्नो धर्म, कर्म, आफ्नो स्वविवेक यी खालका कुराहरूलाई यसले चाहिँ जागृत गराइदिन्छ। जस्तै अब कसैलाई आर्थिक पाटो चाहिँ समस्या छ, आर्थिक हिसाबले चाहिँ अगाडि बढ्नलाई गाह्रो छ भने त्यस्तो मान्छेहरूले चाहिँ क्रिस्टलको मालाहरू, यो शुक्रसँग सम्बन्धित खालको यो क्रिस्टलहरू, यिनीहरू ओपलहरू, यिनीहरूको मालाहरू लाउँदाखेरि त्यसले चाहिँ राम्रो गर्ने भयो। अब जे गर्दाखेरि पनि कस्तो छ, ढिलो नै हुने, अब कर्म गर्नमा नै समस्या हुने, कामको कुराहरू चाहिँ परिवर्तन भइराख्ने खालको कुराहरू छ भने त्यस्तो मान्छेहरूले चाहिँ यो शनिसँग सम्बन्धित निलमहरूको माला, हकिकहरूको माला लाउँदाखेरि शुभ हुने भयो। अब यो धनलाभको हिसाबमा पनि जस्तै कसैको रियल इस्टेटसँग अथवा सेयर बजारसँग केही खालको चाहिँ समस्याहरू छ, आकस्मिक धनलाभ हुने खालको क्षेत्रहरू छन् र त्यो भइरहेको छैन भने तिनीहरूले चाहिँ यो गोमेदको मालाहरू, टाइगर आईको मालाहरू, जस्तै कि यो क्याट्स आईको मालाहरू यिनीहरू लगाउँदाखेरि यिनीहरूले शुभ हुने भयो। अब हामी के प्रयोजनको लागि के लाउने त्यसको एउटा नियम छ, त्यो नियममा रहेर लगाउनु पर्यो।
त्यसमा औँठी पनि जोडिन्छ
औँठी पनि जोडिन्छ त्यसमा औँठी पनि जोडिन्छ, औँठीको पनि त्यही नै नियम हुन्छ, आफ्नै किसिमको नियम हुन्छ औँठी लगाउँदा पनि।
आफ्नै किसिमको है। यहाँ कतिले बुझेर लाउनुहुन्छ, कतिले नबुझिकन लाउनुहुन्छ।
धेरैको के छ भन्दाखेरि औँठी लाउने, माला लाउने कुराहरूमा धेरैले चाहिँ कसरी गर्नुहुन्छ भने जस्तै राशि भयो, राशि अनुसार चाहिँ लगाइदिनुहुन्छ। प्रायः जसो राशि अनुसार भन्दा पनि आफ्नो ग्रह अनुसार आफूलाई चाहिँ कुन चाहिँ आवश्यक छ, आफ्नो ग्रह कुन चाहिँ बलवान छ, कुन चाहिँ कमजोर छ, कुन चाहिँ ग्रहलाई ऊर्जा दिँदा अथवा कुन चाहिँ ग्रहको लाउँदाखेरि आफूलाई चाहिँ आफूलाई फाइदा हुन्छ, त्यो चिनेर मात्रै लाउनुहोस्, चिनेर मात्रै यो गर्नुहोस् भन्न चाहन्छु।
आफू त्यसको लागि चाहिँ के आफू जन्मेको चिना हेराउनु पर्ने हुन्छ?
आफू जन्मेको चिना, हजुर, आफू जन्मेको चिनाहरू हेराउनु पर्यो। अब चिना देखाएर, अब चिना नै छैन भने पनि त्यसको अङ्क ज्योतिषको पनि हुन्छ, अङ्क ज्योतिष देखाउन पनि सक्नुहुने भयो। अब त्यसको लागि त्यो पनि छैन भने हस्तरेखाको कुराहरू पनि छन् है। अब यिनीहरू छन्, आफूलाई जसरी हुन्छ एकपटक सल्लाह लिएर नै मात्रै यो लाउँदा शुभ हुन्छ। कहिलेकाहीँ हामीले के गरिदिन्छौँ भन्दाखेरि अब हामीले त्यो प्रयोग नै गर्न मिल्दैन। जस्तै आफ्नै फार्मेसी छ, अब आफैले चाहिँ त्यहाँ त अब क्यान्सरको औषधि पनि होला है, त्यहाँ त किडनीको औषधि पनि छ, सबै छ। अब यो भयो कि शङ्काको हिसाबमा खान थाल्यो भने त ऊ मान्छेलाई फाइदाभन्दा बेफाइदा नै गराउँछ है। अनि त्यो भएर आफू खुसी तरिकाले चाहिँ प्रयोग गर्दाखेरि त्यसले सोचेको फाइदा नदिन सक्छ।
झन् ज्यान जोखिममा पनि नदिन सक्छ। भनेपछि यो सबै कुरोको आफ्नो आफ्नै किसिमको तर्क छ है।
तर्क छ। हजुर दिदी, हजुर।
अचेल त के यो चिना छैन भने पनि जन्ममितिको आधारमा एकैछिनमा त्यो एप्लिकेसनले बनाइदिइहाल्दो रहेछ,
अहिले अब सबैले पहिला सहज भएको गणित त उही नै हो, गणित नै त्यही हो, तर त्यो मिलाएर नै राखिएको हुन्छ, मिलाएर नै गरेको
त्यो मिल्छ त। हुन त ज्योतिष शास्त्र भनेकै गणितीय शास्त्र पनि हो।
गणितीय शास्त्र हो। हजुर, गणितीय शास्त्र हो।
गणित विज्ञानभन्दा पनि गणितसँग बढी आधार आधारित छ विज्ञान।
विज्ञानसँग गणितबाट नै विज्ञानसम्म जाने बाटो छ, त्यो पनि एउटा बाटो छ, त्यो गणितबाट नै विज्ञानसम्म पुग्नुपर्ने हो।
जस्तो अङ्कगणितीय ज्योतिष हैन, हस्तरेखाबाट हेर्ने ज्योतिष, फेसबाट हेर्ने ज्योतिष र तपाईँको यो वास्तुबाट हेर्ने ज्योतिष फरक फरक ज्योतिषहरू हुन्।
एउटा सबै एउटै हो, तपाईँको बेसिक एउटै हो।
बेसिक चाहिँ एउटै हो।
जस्तै हामी शङ्खमूलबाट आए पनि, चाबेलबाट आए पनि, उता के अरे हाम्रो तिनकुनेबाट आए पनि, कोटेश्वरबाट, बानेश्वर भनेको पोइन्ट हो, पुग्नुपर्ने त त्यही नै हो दिदी, बाटो मात्रै अलग अलग हुन्, पुग्नुपर्ने ठाउँ चाहिँ त्यही नै हो। हामी जहाँबाट जसरी आए पनि पुग्नुपर्ने जुन ठाउँ छ त्यो एउटै हो।
कस्तो रुचिकर विषय हो के यो मान्छेलाई अहिलेको हैन।
हजुर,
यो चाहिँ हाम्रो तिनै पुस्ता भएको परिवार, चारै पुस्ता भएको परिवारलाई पनि मन लाग्ने विषय हो नि त यो अहिलेको विषय भनेको त हैन।
हो हो हो, एकदमै एकदमै हो।
कतिको मान्छे आउनुहुन्छ तपाईँ कहाँ
मान्छे त आउनुहुन्छ दिदी, मैले हेरेको छु ज्योतिषसँग वास्तुसँग मेन बढी मसँग आउने भनेको वास्तुकै लागि आउनुहुन्छ, वास्तुको प्रब्लम छ।
ज्योतिष वास्तु घर बनाउने बेलामा आउनुहुन्छ?
अब कति मान्छेहरू त घर बनाइसकेपछि आउनुहुन्छ, किन भन्दाखेरि घर बनाउनुभन्दा पहिला मान्छेलाई प्रायः जसो घर बनाउनुभन्दा पहिला चाहिँ त्यति चाहत नहुने रहेछ, जब पर्छ अनि मान्छेले
घर बनाएपछि अनि त्यो घरको ऊर्जाले मान्छेलाई चाहिँ जब थिच्छ नि,
जब थिच्छ अनि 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 मात्रै आउने हुन्छ। प्रायः जसो त्यस्तो मान्छेहरू चाहिँ मैले बढी भेट्छु।
कस्तो कस्तो विषय लिएर आउनुहुन्छ? लग्नी सास्नी
होइन, उहाँहरूको मैले अहिले घरमा चाहिँ बढी देखेको भनेको यही पारिवारिक लफडा नै बढी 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 देख्छु मैले चाहिँ।
जाई झगडा, डिभोर्सको सङ्ख्या बढी भएको छ,
डिभोर्स, अब डिभोर्स नभएको अवस्थामा पनि मेलमिलापकै कमी देख्छु म चाहिँ। त्यहाँ छोरा आफ्नो हिसाबको सङ्ख्याको डिभोर्सको बढी छ।
तर सङ्ख्या चाहिँ अहिले डिभोर्सको बढी पनि भइरहेछ। यो डिभोर्स हुनुमा पनि वास्तुले भूमिका खेल्छ।
वास्तुले एकदमै दिदी, वास्तुले एकदमै भूमिका खेल्छ। हामी कहाँ सोध्नुपर्ने हो त्यो ठाउँमा हामी पहिला त हामी सुत्दै सुत्दैनौँ, के खानुपर्ने हो भान्सालाई हामी
त्यही मन हो, त्यही घरभित्र बसेको त्यही मन एउटा कोठाबाट अर्को कोठामा गएपछि मन परिवर्तन हुन सक्छ त?
किन हुँदैन, हुन्छ नि। मन त यही हो, यही हो। हामी चाहिँ जस्तै शिवपुरीमा जाँदाखेरिको मन र यहाँ पूजामा जाँदाको मन र अथवा घाटमा जाँदाको मनलाई हेर्नु न, बिहेमा जाँदाको मन र एउटा मलामी जाँदाको मनलाई हेर्नु त शरीर त यही हो, मन पनि यही हो। घाटमा जाँदा रुन मन लाग्छ, बिहेमा जाँदा नाच्न मन लाग्छ, मन त यही हो नि त।
भनेपछि त्यही एउटै घरको कोठामा पनि त्यो कोण कोणमा फरक हुन्छ।
छ, फरक फरक छ, फरक छ, एकदमै एकदमै फरक छ। कसरी फरक छ भन्दाखेरि हाम्रो जुन पूर्वको जुन हाम्रो दिशा हुन्छ, यो दिशा भनेको हाम्रो जीवनको दिशा हो। यो हामीलाई बाँच्न, हामीलाई समाजमा चाहिँ प्रगति गर्न, उन्नति गर्न, आँट, देशप्रति माया, यी खालका कुराहरू चाहिँ पूर्व दिशाले दिने हो। यद्यपि त्यही दिशामा हाम्रो चाहिँ खराब भइदियो भने त यो कुराहरू त बिग्रियो नि त।
बिग्रियो।
जस्तै उत्तर दिशा भनेको हाम्रो चाहिँ मान सम्मान, ख्याति, लक्ष्मी, अब हाम्रो कति भन्दाखेरि इच्छाको कुराहरू चाहिँ पुरा गर्नको लागि चाहिँ उत्तर दिशा मान्छौँ। अब उत्तर दिशा यद्यपि बिग्रिहाल्यो भने त यी कुराहरू त हामीले पाएनौँ नि त है। अब हाम्रो चाहिँ अब यो जुन हाम्रो वास्तुको नियम छ के छ भन्दाखेरि यसमा दिशाहरू छ, चारवटा दिशा छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, चारवटा दिशा छ। अनि चारवटा विदिशा पनि छ। विदिशा भनेको जस्तै उत्तर र पूर्व भनेको ईशान, आग्नेय, वायव्य, नैऋत्य गरेर अब चारवटा विदिशाहरू पनि छ। अनि यो चारवटा दिशा, चारवटा विदिशा, अनि यसमा पञ्चतत्व, अब यो त सबै कुराहरू भनेको त यो कसैले बनाएर बन्ने कुराहरू होइन नि त यो चाहिँ है। अब चारवटा पञ्चतत्वमा के छ भन्दाखेरि जस्तै हाम्रो ईशान कोण छ, यसमा चाहिँ जलकै बास हुनुपर्छ वास्तुमा चाहिँ। जस्तै उत्तर र पूर्व छ, यो ठाउँमा जल नै हुनुपर्छ। जलको स्वभाव भनेको के हो, जलको थाहा पाउनु पर्यो। जलको स्वभाव भनेको जहाँ खाल्डो छ त्यहाँ अडिने हो।
हो,
अब हामीले जलको ठाउँमा चाहिँ यद्यपि त्यहाँ चाहिँ अग्लो बनाइदियौँ भने के भयो, त्यहाँ जल त स्टोर हुन पाएन नि, अनि त्यो घरमा समृद्धि कसरी आउँछ, सुख कसरी बस्छ त्यो घरमा?
अनि सुक्खा भयो, सुक्खा हुने भयो,
हजुर, त्यो कसरी त्यहाँ त हुँदैन, मिल्दै मिल्दैन है। हो, जलको ठाउँमा जल नै हुनु पर्यो। अब हाम्रो आग्नेय कोण छ, यो चाहिँ हामी अग्निको कोण भन्छौँ। अग्निको कोण, त्यहाँ चाहिँ हाम्रो आगो जल्ने कुराहरू हुनुपर्ने हो, किचन हुनुपर्ने, इलेक्ट्रोनिक सरसामानहरू अथवा हाम्रो चाहिँ के छ हुनुपर्ने हो, त्यहाँ चाहिँ आगो जल्ने कुराहरू हुनुपर्ने हो। अब त्यहाँ गएर हामीले ठुलो ट्याङ्की बनाइदियौँ भने त
त आगो त निभ्यो।
आगो निभ्यो, त्यहाँबाट आउने त ऊर्जा त हामीले पाएनौँ है। अब हाम्रो घरको सबैभन्दा तपाईँको चाहिँ महत्त्वपूर्ण भनेको हाम्रो घरको बिचको ब्रह्मस्थान हो। त्यो ब्रह्मस्थान भनेको त हाम्रो शरीरको लगभग नाभि बराबर नै हामी मानौँ त्यसलाई चाहिँ। शरीरको सञ्चय जसरी हाम्रो नाभिले गरेको छ, त्यति गरेको छ यो ब्रह्मस्थानले। यदि ब्रह्मस्थानमै हामीले चाहिँ ठुलो पिल्लरहरू राखेको छ अथवा ठुलो केही त्यहाँ चाहिँ हामीले त्यो गरुङ्गो चिजहरू भारी चिजहरू राखिदियौँ भने त त्यो घरको ऊर्जा कस्तो होला त? ब्यालेन्स नै हुँदैन, थिचियो थिचियो त्यो ठाउँमा, त्यो ठाउँबाट ऊर्जा नै आउँदैन।
थिच्यो थिच्यो, कस्तो राम्रो कुरो।
अनि यी कुराहरू हामीले जति हामीले मास्दै जान्छौँ, जति हामीले बिगार्दै जान्छौँ, त्यति हामी तनावपूर्ण हुँदै जान्छौँ, जति सपार्दै जान्छौँ त्यति हामी आनन्दित हुँदै जान्छौँ।
यो कुरोहरू कहाँ पढ्नुभयो यहाँले?
मैले यो कुराहरू चाहिँ गुरुहरू हुनुहुन्छ मलाई चाहिँ सिकाउने, मलाई चाहिँ सल्लाह दिने, सुझाव दिने, मैले यही गाउँघरतिरबाट सिक्दै अहिले यहाँसम्म यही गुरुहरूको कृपा नै पाएको, नेपालमै सिकेको छु दिदी।
नेपालमै सिक्नुभयो? यहाँको पढाइ, यहाँको त कालीकोट जन्मस्थान
कालीकोट हजुर, जन्मस्थान कालीकोट हजुर दिदी।
है, कालीकोटबाट अहिले काठमाडौँसम्म, कालीकोटबाट बिचमा कतै आउनुभयो?
हजुर काठमाडौँ हजुर। होइन, कालीकोटबाट कैलाली, अहिले कैलालीबाट यता।
बुवा आमा
बुवा आमा मेरो कैलालीमै हुनुहुन्छ।
के गर्नुहुन्छ बुवाले?
बुवा नर्मल कृषक बुवा है, आमा गृहिणी, बुवा कृषक।
आमा गृहिणी। मामा घर कहाँ?
मामाको घर पनि उतै कालीकोट नै हो।
बुवाको दाजुभाइहरू कतिजना हुन्छ? दिदीबहिनी दाजुभाइ?
मेरो बुवा एउटा अनि फुपू एउटा हुनुहुन्थ्यो, फुपू त स्वर्गीय भइसक्नु भएको छ, बुवा मात्रै हुनुहुन्छ।
ए, अहिले बुवा मात्रै। कतिको समय दिउँ जस्तो लाग्छ परिवारलाई
परिवारलाई समय त कतिको भन्दाखेरि पनि अब दिनलाई त पुरै यो एकछिन पनि नछोडौँ जस्तो लाग्छ, यो समय परिस्थितिले गर्दाखेरि मात्रै भएको छ दिदी, नभए परिवारलाई समय त एकदमै दिन मन छ है।
है? तपाईँले कालीकोटमा पढाइ सुरु गर्नुभयो, स्कुल राम्रो थियो?
हजुर, कालीकोटमा पढाइ सुरु गरेँ। स्कुल म सरकारी स्कुल नै पढेँ, राम्रो थियो स्कुल पढेँ।
सरकारी स्कुलमा पढेको नै विद्यार्थीहरू चाहिँ काम लाग्दो हुन्छ वास्तवमा भन्ने हो
अहिलेको मेरो बच्चा बच्चीहरू, अब बच्चा बच्चीहरूमा र ममा अथवा हामीमा चाहिँ म दाँजेर हेर्छु है। अब यो त फेरि अरू स्कुललाई नराम्रो भन्न खोजेको चाहिँ होइन है हाम्रो, तर कस्तो छ भन्दाखेरि हामीमा त्यो एउटा पन थियो, त्यो अर्कै खालको थियो है।
होइन?
अब पहिलाको के थियो भन्दाखेरि हामीलाई चाहिँ घरबाट केही लिन पठाउँदाखेरि पनि हामी एउटा पसलमा पायो भने एउटा पसल, नभए अर्को पसल खोजेर ल्याउने हुन्थ्यो। अहिले हाम्रो बच्चाहरूलाई चाहिँ यो ल्याएर आउन भनेर पठाउनु पर्यो, केही सामान ल्याएर आउनु, भेट्यो भने त्यो पसलमा भेट्छ, नभए भने पैसा ल्याएर फर्केर आउँछ।
फर्केर आउँछ।
छैन दिदी,
र उनीहरूलाई पठाउन बजारसम्म लिन पठाउन पनि त गाह्रो छ नि।
अहिलेको गाह्रो गाह्रो छ र त्यो उनीहरूले मार्ग चाहिँ देख्दा देख्दै पनि खोइ के हो त्यो अहिलेको त्यो पन चाहिँ म देख्दिनँ।
हो,
अहिले बच्चाहरूमा अरूले चाहिँ छ, जस्तै प्रविधिको कुराहरू।
कहिले बिहा गर्नुभयो यहाँले?
मैले बिहे गरेको 11-12 वर्ष भइसक्यो दिदी,
Love marriage?
Love marriage हजुर।
कहाँ भेट्नुभयो?
हामी भेट्दाखेरि यही पढ्ने क्रममा नै कैलाली भेटेको, कैलाली म मामाको घर आउँदा भेटेको थिएँ।
ए,
अनि लभ म्यारिज राम्रो राम्रो छ दिदी, घर परिवार सबै हजुर।
सबै कुरो मिल्यो घर परिवारसँग। तपाईँको चाहिँ परिवारमा दाजुभाइ दिदीबहिनी कतिजना,
मेरो 5 जना, 3 जना, एउटा दिदी हुनुहुन्छ, त्यसपछि म छु, मभन्दा पछाडि दुईवटा बहिनी र कान्छो भाइ गरेर हामी 5 जना छौँ दिदी।
कहाँ हुनुहुन्छ उहाँहरू?
अब बहिनीहरू दिदीहरूको अब बिहे भएर पनि उनीहरू आफ्नो घरमा छन्, भाइ चाहिँ अहिले बाहिर नै छ, म यतै छु।
ए,
आमबुवा कैलाली घरमै हुनुहुन्छ।
कहिलेकाहीँ सबैजना घरमा भएर पनि नहुँदाको यो पारिवारिक जिम्मेवारी कतिको छ जस्तो लाग्छ?
जिम्मेवारी छ भन्दाखेरि पनि मलाई त कस्तो यो जिम्मेवारी चाहिँ लिन नपाउँदाखेरि दुःख हुन्छ दिदी, लिन पाउँदा सुख छ, लिन नपाउँदा चाहिँ दुःख छ।
बुवा आमा खुसी हुनुहुन्छ नि
खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ बुवा आमाको त। अब कस्तो अब उहाँहरू त्यो मलाई नै त्यो भेट्न पाउँदा देख्न पाउँदाखेरि पनि उहाँको लागि त अब कति राम्रो छ, राम्रो छ दिदी, एकदमै सुख छ, एकदमै राम्रो।
है? अहिले चाहिँ बुवा आमा मात्रै हुनुहुन्छ गाउँमा, त्यस्तो वृद्ध त हुनुहुन्न?
हजुर, बुवा आमा हुनुहुन्छ हजुर। हुनुहुन्न, हुनुहुन्न। वृद्ध त अब बुढेसकाल बुवा 65 66, आमा 63 64 भइसक्नु भएको छ।
त्यो भनेको त उमेर धेरै होइन नि।
जे होस् आफै बसेर गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ।
हजुरको चाहिँ कतिजना नानी बाबु?
मेरो दुईटा, एउटा बाबु एउटा नानी।
यहाँलाई परिवार के हो जस्तो लाग्छ?
परिवार भनेको त आफ्नो गहना हो नै जस्तो लाग्छ दिदी है। आफूलाई आफै सुख बनाउने एउटा साधन हो परिवार। परिवार भनेको आफ्नो सुख आफैमा भएको अनुभूति हो है। परिवार त मिठो सम्पत्ति हो दिदी।
है, श्रीमान र श्रीमती
श्रीमान र श्रीमती त पूरक नै भइहाल्यो है, यिनीहरू त एक अर्काको पूरक नै भइहाल्यो, एक बिना एउटा अधुरो।
एकअर्का
एक बिना एउटा अपुग है। जे हामी गर्छौँ, जे हामी बनाउँछौँ, केही न केही टुटेको जस्तो, केही न केही छुटेको जस्तो भइहाल्यो। परिवार श्रीमान श्रीमती भनेको त सम्बन्धको हिसाबमा पनि, भावनाको हिसाबमा पनि, सुखको हिसाबमा पनि, दुःखको हिसाबमा पनि एउटा अमूल्य साथी, एउटा नजिकको साथी, यो जस्तो सबभन्दा नजिकको साथी।
सबभन्दा नजिकको साथी।
हजुर,
छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोराछोरी त्यही खुसी, केही गर्दा सुख छ भयो भन्ने पनि, अब केही हुँदाखेरि पनि उनीहरूलाई केही गर्दाखेरि पनि आफ्नो फिल्डमाथि, आफ्नो अनुभवमाथि तपाईँको चाहिँ नि सुख प्रदान गर्ने चिज हो जस्तो लाग्छ।
एउटा आफ्नै भविष्य आफै होइन?
हजुर, आफ्नै भविष्य, आफ्नै खुसी।
साथीभाइ चाहिँ के हो जस्तो लाग्छ?
साथीभाइहरू भनेको, साथीभाइ भनेको त्यही दैनिकी सुख सुविधाहरू वृद्धि गराउन चाहिन्छ दिदी, साथीभाइ चाहिन्छ,
चाहिन्छ साथीभाइ? कहिलेकाहीँ घरमा श्रीमतीसँग सेयर गर्न नसकेको कुरो, कहिलेकाहीँ श्रीमानसँग सेयर गर्न नसकेको कुरो त साथीभाइमा गरिन्छ नि।
गरिन्छ। हजुर, हुनुहुन्छ
नजिकको साथी हुनुहुन्छ, स्कुलको साथीहरू पनि सम्पर्क हुनुहुन्छ है?
हुनुहुन्छ हुनुहुन्छ, साथी चाहिन्छ दिदी, साथीहरू हुनुहुन्छ।
साथी चाहिन्छ। अरू केही छ अन्तिममा मैले छुटाएको?
अन्तिममा त्यस्तो तपाईँले सबै कुराहरू समेट्नु भएको छ, ठिक छ, राम्रो छ, सबैलाई शुभ होस्, सबैलाई शान्ति होस् है। आफ्नो सुख आफैले थाहा पाऊँ है, आफ्नो आनन्द आफैले थाहा पाऊँ। साथीभाइ, परिवार, यो आफन्त, यो समाज, यो देशलाई सुख हुने कामहरू पनि आफूबाटै सुरुवात गरौँ। अनि आफू आफैमा खुसी हौँ र अरूलाई पनि खुसी बनाऊँ, अरूलाई पनि शान्ति प्रदान गरौँ, आफू पनि शान्तमय रहौँ, आफू पनि पिसमय रहौँ, यही भन्न चाहन्छु दिदी।
अन्तिममा एउटा क्वेसन मैले सोधेँ ल, त्यसको एकै मिनटमा जवाफ दिनु होला, एक मिनट पनि नलाइकन। साधना र वास्तु पनि परिपूरक हुन्?
एउटै हुन् दिदी, एउटै हुन्। जब वास्तु ठिक छ त्यो ठाउँमा साधना पनि ठिक छ। यद्यपि साधना ठिक भएको मान्छेले वास्तु गलत बनाउनै सक्दैन, हुनै सक्दैन।
साधना हो, मैले यही भन्न खोजेको थिएँ, तपाईँले यही भन्नु।
साधना ठिक हुनु पर्यो, वास्तु ठिक हुन्छ, राम्रो हुन्छ।
हस्, सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आज सधैँभरि पाको व्यक्तित्वहरूलाई यहाँ ल्याएर आफ्नो जीवनको अनुभूतिहरू सुन्ने गर्थ्यौँ। आज तपाईँबाट चाहिँ पाको कुरोहरू चाहिँ हामीले सबैसँग सुनाउन पायौँ। धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद दिने। सेभेन स्टार टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि नै नमस्ते भन्न चाहन्छु। सबै खुसी रहनुहोस्, मस्त रहनुहोस्, मङ्गल होस्, जय होस्, यही भन्न चाहन्छु। र विशेष गरेर तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो?
हस्।
सबै व्यक्तिहरू आफ्नो आफ्नो कुरोले निपुण हुन्छन्, आफ्नो आफ्नो कुरोमा विज्ञता हुन्छ। त्यस्तै विज्ञताहरूका कुराहरू, अनुभवका कुराहरू तपाईँहरूसँग साटासाट गर्नुभएको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? भोलिका दिनमा पनि यस्तै व्यक्तित्वहरू लिएर आउने नै छु। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ, बुवा आमा हजुरबुवा हजुरआमाको कुरा सुन्ने गरौँ। हस्त नमस्ते।